Hello guys, welcome to my new vlog. फेरि पनि आइसकेँ म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु है। म चाहिँ मिसिनमा आइसकेको छु। भर्खर आएको केटोले मिसिन स्टार्ट पनि गरिसकेछ। स्टार्ट गरेर म भर्खर मिसिनमा चढेर केटोलाई ग्रिज गर्नु लगाइरहेको छु। हिजो मोबिल त्यस्तो भएको थियो, के छ भनेको ठिक छ भन्दा तल उताको चाहिँ ओहो उताको चाहिँ ओहो कस्तो रातभरि पानी परेछ है फेरि। यताको के छ चुइराख ए के यस्तो भइरह। मोबिल त्यो हाईमा र हाई र लो हुन्छ नि बिचमा, त्यो कति छ? हाईमा छ कि हाईभन्दा अलिक ठिक्क छ? हाई नै छ मोबिल। ल ठिक छ त्यसो भए। अब चेन्ज गर्नुपर्ने हुन्छ त्यसलाई हामीले है। जे रातभरि पानी परेर फेरि दलदल भयो होला, फेरि नमान्ने होला। ए तेल लिन जानु पर्यो भन्दै थियो अघि, त्यही भने भुसी बिर्सेछ। गिरिज गरिसक्यो हो? ल तेल लिन जाउँ न त। फेरि मेन चाहिँ के भएको भने आजभोलि केटाहरू नै आफू तेल लिन जानुपर्ने भएको, त्यो ठिकै हो, त्यो राम्रै हो एकदम। चिसो भएको है बिहान बिहानै पनि। के हो मरिदान त पुरै अन्धकारमा छ त यार। म धान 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 ए यहाँको के छ त? हिजो बल्ल तल्ल फेरि मिलाइदिएको थिएँ। यो वाल हो कि कुन वाल हो, कुन वाल हो, त्यो वालै वाल छ जता पायो त्यतै। म त बाटोको डिजाइनै बुझ्दैन, कता कता हो, के के हो, के के हो, के के हो बाटो। हिजो मैले पनि ठेलेर स्टार्ट गरेँ, अहिले पनि ठेलेर स्टार्ट गर्दैछ। ल ल ल ठेल्नु लाग्यो त। ल ल अब तेल पठाइरहेछ। तेलको ड्रमहरू नयाँ न नयाँ ड्रम छ। केमिकल सर्भिसिङ गर्दा केमिकलै केमिकल भेट्छ। खै के हो के हो, त्यहाँ हेर्नु लाउनु पऱ्यो यार, नभए त के हाल्नु त हौ यस्तो तेल। नयाँ ड्रम छ कि बिर्को भर्दै नयाँ न कस्तो ब्लोर देखाएको हो। अहिले चाहिँ खोले स्ट्यान्ड रेडी बनाएँ।
सजिलो हो नि। ए नयाँ ड्रम रहेछ, केमिकल बाला हो कि हेर है, केमिकल छ कि छैन ल। नयाँ ड्रम रहेछ, केमिकल छ कि छैन तलपट्टि हेर ल। भरि छ रे। कति हो तेल? 225। ए ल ल ल। केमिकल छ कि छैन यसो घोप्टो मारेर तलको निहुरेर हेर त। हेरेको? तल निहुरेर हेऱ्यो? ए तल लेजो त केही जमेको जस्तो भएन। ल ठिक छ त्यसो भए। 250 हालेर ठेर। लेबन्टे बिर्सेछ केटोले, लिएर आउनु, त्यसले पनि कपाल पाले कि। अनि लेबन्टेमा आएको अरे मेरो फेरि यस्तो छ, मेरो ठिकै छ। आउँदैन त, अघि नै भनेको त्यही बसे बसे छ, चेन्ज गर्नुपर्ने त्यो बोल्टु तलको आउँदैन त। ए अँ हिजो भेटेको थिएँ आर्मी सरहरू, मेसिन हल्का हात बसाउनु पऱ्यो भन्दै थियो। ल तेल हाल्दैछ केटोले है, ड्याङ डुङ लाएर। त्यो भरि रहेछ क्या, अघि नै झरेर पोखेको हो त्यो, अहिले होइन सकिसक्यो। ओहो डिजलको बर्सात हुने भयो जहाँ पनि। यहाँ पनि हल्का हल्का चुहिरहेको डिजल। तप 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 तानिसक्यो, पोखिँदैन अब त। कति आयो तेल? 150 हो। अनि के बिर्को फुट्यो हो क्या? ए डिजल त पोखेरै सक्ने रहेछ। ए ए ए चुइराख नि।
ल्याउने कान्छा कहाँ गयो कान्छा त लौ।
म ल्याइदिन्छु। अब चाहिँ हुन्छ कि? ए अर्को मेसिनको मैले यो राखेको थिएँ कि हिजो खोलेर अर्को, ए भन्नाले अर्को योभन्दा अघिल्लो सर्भिसिङ गरेर अर्को फिल्टरको यस्तो खोलेर राखेको थिएँ, यो चाहिँ काम नलाग्ने भएछ क्या। के भयो के भयो, त्यस्तो त केही देख्दैन। चेन्ज हानेर नि म स्टार्ट हानिरहेको छु, अब हेरौँ कतिको गर्छ, नभए त फिल्टरै चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ यो कालो ओरिङ चाहिँ पछि हाल्यो कि यो चाहिँ त्यो पनि भएन। बोल्टुले काम गर्यो?
ल ठिक छ। यो पनि राखौँ न, काम लाग्न सक्छ। राखिदिउँ। ल अब ड्युटी ड्याङ्की ड्याङ हान्नु पर्ला जस्तो छ। फर्स्ट आवरमा मन्दिरभन्दा मुनि जाने हो कि कहाँ जाने हो? अब त्यहीँ जाने त होला नि, त्यहीँ जान्छु म। यताको क्लियर हानिदिइहालेँ मैले हिजो। के हो? हिलो हिलो भएछ नि, म त यस्तो हिलो भएको कि खत्तम भएको। ए खुट्टा। छ्या। अब यहाँको ढुङ्गा अब मैले उहाँ माथि लानुपर्ने हुन्छ। यो फाउन्डेसन पनि क्लियर गर्नुपर्ने हुन्छ। नभए निस्किनु पर्यो, नभए निस्किनु पर्ने भयो भने नि। ए ए ए, नभए कल गरिरहेको थियो आरबी सरले, अशोक सरले नि कल गरिरहेको थियो। खोइ यता कता फाउन्डेसन हान्नु पऱ्यो भन्दै थियो। ल। ओहो यार, कत्रो पानी पर्यो त यार, मसिनो बाक्लो। फेरि फाउन्डेसनमा छु, सर्वे टोली छैन। अस्ति पनि आयो क्लियर भएन, आज नि अब यस्तो छ के क्लियर हुनु त। यता अब यतिकै सोरेख, अब क्लियर भएको छैन अझै, सर्वे टोली छैन, के हुन्छ त अब? अब जानु पऱ्यो मासतिर, अब सर्वे टोली भ्याउँदैन अरे आज नै। अब यति नै हो आज यहाँ आइन अल्छ अझ ढुङ्गा चाहिँ यतै यहीँ पल्टी गरी भए। अब यहाँबाट उहाँ पल्टी गर्नुपर्ने, आज म गर्दिनँ, अब उतै जान्छु होला भन्दै आएर बसिरहेको थिएँ। आज त खासै कामै देख्ने खालको कामै गर्नु पाएन त ल। यता चाहिँ हेर्नुपर्ने रहेछ अझैसम्म नि 100 दिन पुग्नु लागिसक्यो डेली भ्लग गरेको, अझै पनि कन्फ्युज हुन्छ त ल। यता कुदेखा उता कुदेखा, यता गरेखा उता गरेखा। अहिले चाहिँ हामी दुइटा कोबेलसँगै छौँ। यहाँनिर आएर हल्का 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 अलिअलि के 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 गरेर यसो गरी ड्राइभर क्याम्प, ड्राइभर क्याम्प रे आर्मी क्याम्प यतापट्टि हो कि हो। अस्ति नै म घर जानुभन्दा अगाडि यहीँ त अलिअलि गरेर गएको थिएँ नि। अहिले चाहिँ त्यत्रो कम्प्लिट भयो हानिसक्यो सबै, यता उहाँसम्म हानिसक्यो। 11 बजेर 23 मिनट गयो। अब हामी खाना खान जान्छौँ। ए ए ए ल अब जानुपर्छ खाना खान। म चाहिँ खाना खाएर पनि ड्युटीतिर आइसक्यो। र अनि यता माथि रडहरू झार्ने ठाउँ भने यता माथि फाउन्डेसनको माथिल्लो टुप्पो झारेर हो कि झर्राको छ नि त अलिकति। फेरि फिनिसिङ गऱ्यो, अलिकति लुसु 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 झर्छ, फेरि फिनिसिङ गऱ्यो लुसु लुसु लु भनेर अनि लामो झार्ने। रडको काम गर्ने चाहिँ बाहिर लामकै। गर्मीमा नि यस्तै तातिन्छ, जाडोमा पनि फिराउने चिसो न चिसो। एउटा फाउन्डेसन त क्लियर भयो, अर्को हान्नु भनेको माटो फाल्ने ठाउँ छैन त। बे के हुन्छ त अब, के होला त अब?
यस्तो दबाई त मेसिनले यार। ओहो हो हो, अब माटो फाल्ने ठाउँ छैन। यत्रो माटो सब टिफरमा लोड गर्दै फाल्नुपर्ने हो। 20 मिटरको हानिदिउँ भनेको 10 मिटर त्यो कम्प्लिट भइसक्यो है। लगभग 15-18 मिटर जति। 20 मिटर कहाँ चाहिँ आउँछ होला त्यो? यो चेनबाट यता त आउँछ होला यता। ए मागुटुरा। के गर्यो नि सुख छैन मान्छेहरूलाई। काम गर्ने मान्छेलाई नि सुख छैन, धनी मनी मान्छेलाई नि सुख छैन, गरिबलाई नि सुख छैन, मान्छेलाई जे भए पनि सुख छैन, चित्त बुझ्दैन। आमामामा, बल्ल तल्ल निक्ल्यो यार। यत्रो दबेर नि चाक दसेको त्यहाँ चाकै चाकु। बल्ल यो डिलमा अर्को माटो छुएपछि अनि निस्क्यो। र अर्को मेसिन चाहिँ उतातिर 2 नम्बर पुल मन्दिरतिर गयो, म चाहिँ यतातिर। अब ढुङ्गा लोड गर्नु, ए ढुङ्गा रे गाराम गुरुम लोड गर्ने। ओहो फाउन्डेसन अलिअलि अलिअलि माटो फाल्दैछु म, फाल्दैछु म, माटो फाल्दैछु म, माटो बोक्दैछु त। पानी चाहिँ यस्तो बाक्लो परिरहेछ नि, सिम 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 टाइपको बाक्लो न बाक्लो परेको क्या। डाँडा उता उता झम परेको। पानी परेर यार 10 घन्टा नि पुगाउनु दिएन नि, धेर छुट्टी गरिदिइहाल्यो। पानी यत्रो बाक्लो परेर टिफर सिफर सबै चिया भइहाल्यो। अनि मेरो चाहिँ कहाँबाट काम हुन्छ त अनि? ओ मेसिन राखिदिएर पनि केटो चाहिँ गइसक्यो टिफरमा। भर्खर म ओर्लिँदै, अब म केमा जाने, म केमा जाने? यो बुलेरोमा जाने हो क्या हो?
नार्दै बिबिनो है चुरी बिबा।
आज धन्न काम नै नहोला जस्तो भइरहेको थियो, धन्न काम चाहिँ मजाले भएर हुनु चाहिँ भयो, तर 10 घन्टा चाहिँ पुगेन।
रङ्गा थाहै लाग्छ।
खोइ त हाम्रो गुरुजी कता जानुभएछ गुरुजी?
मोटे।
ल सबजना टिफरमा गएको होला भनेर त सबजना यतै आइपुगेछ ल।
बस्नु न, बस्नु।
हामी त यहाँ चार पाँचजना भन्ला। अट्छ, अट्छ।
लिगङलाई। यसलाई पनि के भन्छ? अलि भएन, भएन।
म त टिफरमा गयो होला भनेर त।
नलैजाने हुन्छ नि।
ए। ओ, कस्तो गर्मी भएको छ यहाँ।
जाडो भइरहेको छ, गर्मी भइरहेको छ।
आज त यार कस्तो लोकल कुरा लिएर खाने यस मौसम गरे यार।
होइन होला यार, कस्तो नसम्झाउने यार।
अब खानु त मन थियो, ठुलै ठुलै चिज अब नभएर पो।
हात्ती काट्ने हात्ती लु। ल है ल, आइपुग्यो क्याम्पतिर। पानी चाहिँ आज दिनभरि पऱ्यो, 10 घन्टा पुगाउनु टार्गेट थियो, के गर्नु पुगेन, 9.5 घन्टा मात्रै पुग्यो भने पनि के भन्नु।
सरी त मैले मेरो टार्गेट पुऱ्याउन सकिनँ।
अँ, I'm sorry है गाइज, मैले भने चाहिँ चलाउनु सकेन पानीले हानेर। क्याम्प आइसक्यो, भिडियो नि यतै एन्डिङ गरिदिनु पर्ला जस्तो छ है। है है, के गर्नु त, पानी परे परे छ, कहीँ जाउँ भने पनि छैन, रात पनि पछि के छुच्चिँदो कुदिरहेको। ओहो ल बाई गाइज, गुड नाइट, भोलि भेटौँला। नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। मैले भ्लग गरेको नि 100 दिन रेगुलर हुन लागेछ है।
आमा, 100 दिन भन्ने सानसानो कुरा हो। 100 दिनसम्म अहिलेसम्म कसैले भ्लग गरेको छैन होला कि नेपालमा रेगुलर कसले गरे? एक दिन एक दुई दिन भयो नि छुटा होला कि। मैले त 100 दिन पुग्नु लागिसक्यो, अनि सब्सक्राइब पनि बढ्दैन। जम्मा 50 सब्सक्राइबर छ यहाँ। ल, चाहियो नि यहीँ रहेछ भने। ल बाई, गुड नाइट, भोलि भेट्नु होला। भिडियो कस्तो लाग्यो कमेन्ट हानिदिनु होला। Thanks for watching my video. Bye, good night, Jay Nepal.